हामी अब विलम्ब नगरिकन आजको यो प्रेस मिट कार्यक्रमको शुभारम्भ गर्न गइरहेका छौँ। म सम्पूर्ण उपस्थित आदरणीय मान्यवरहरूलाई यो अब कार्यक्रमको शुभारम्भ हुन गइरहेको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। चाँगुनारायण नगरपालिकाले नगरकोट भ्रमण वर्ष 2082लाई लक्षित गरेर यसको पूर्व सन्ध्यामा बागमती स्तरीय प्रथम धिमे बाजा प्रतियोगिता 2081 गर्न गइरहेको छ। सो प्रतियोगिताको जानकारीको लागि एवं यो प्रतियोगिता चाँगुनारायण नगरपालिकाको यो प्रयास, यो सांस्कृतिक नगरीको जानकारीको लागि यो अधिराज्यभरि नै देशभरि नै यो जानकारी पुर्याइदिनुको लागि म आदरणीय सम्पूर्ण उपस्थित पत्रकार महोदयज्यूहरू माध्यमबाट यो प्रेस मिट आज हामी शुभारम्भ गर्न गइरहेका छौँ। आजको यो प्रेस मिट कार्यक्रमको सभाध्यक्ष ग्रहण गरिदिनुको लागि म आदरणीय नगर प्रमुखज्यूलाई अध्यक्षता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म चाँगुनारायण नगरपालिकाका उपप्रमुख आदरणीय रमेश बुढाथोकीज्यूलाई आतिथ्यताको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यूलाई आतिथ्यताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, आसन ग्रहणको लागि। त्यसै गरी वडा नम्बर 1 देखि 9 सम्मका आदरणीय वडा अध्यक्षज्यूहरूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यपालिका सदस्यज्यूहरूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चाँगुनारायण नगरपालिकाको विभिन्न शाखाका आदरणीय शाखा प्रमुखज्यूहरूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यो प्रेस मिट कार्यक्रमलाई सफलीभूत बनाउन पाल्नुभएका सम्पूर्ण आदरणीय पत्रकार ज्यूहरूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले धिमे बाजा प्रतियोगिता 2081 को लागि एउटा उपसमिति गठन गरेका छौँ। सो उपसमितिमा हाम्रो विजयराम वनमालाज्यू, त्यसै गरी मिरा थापाज्यू, त्यसै गरी हाम्रो हरिसुन्दर सुब्बाज्यू लगायतको समिति छ। म यो समितिलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दै आजको यो प्रेस मिट कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि म आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद नगर प्रमुख राजीलाई। सर्वप्रथम चाँगुनारायण नगरपालिकाको प्रथम प्रदेश स्तरीय धिमे बाजा प्रतियोगिता कार्यक्रमको चाहिँ हामी प्रेस मिट मार्फत यसलाई चाहिँ हामी जानकारी गराउन गइरहेका छौँ। यो कार्यक्रममा उपस्थित हुनुभएका चाँगुनारायण नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रो 9 वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्य साथीहरू, जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू र अझ विशेष आजको यो प्रेस मिटमा उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरू सम्पूर्णलाई हार्दिक नमस्कार, जय नेपाल भन्न चाहन्छु। सर्वप्रथम त विशेष त हाम्रो भक्तपुर जिल्लाको नेपाल पत्रकार महासङ्घको निर्वाचन पनि सम्पन्न भएको छ। निर्वाचित सम्पूर्ण अध्यक्ष पदाधिकारी सदस्यज्यूहरू सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु र सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। त्यस पश्चात उपस्थित हुनुभएका सम्पूर्ण प्रेस जगतका आदरणीय साथीहरूलाई चाँगुनारायण नगरपालिकामा न्यानो चिसो चिसोमा न्यानो न्यानो स्वागत पनि गर्न चाहन्छु। र विशेष त हामी निर्वाचित भएर आएको पहिलो नगरसभा भने हामीले नगरकोट भ्रमण वर्ष 2082 मनाउने भनेर हामीले उद्घोष गरेका छौँ र त्यो 82 भ्रमण वर्षलाई हामीले हाम्रा नगरवासी सम्पूर्णलाई जोडेर यो भव्य महोत्सवको रूपमा लिएर जाने भनेर हामीले चाहिँ निर्णय गरेका थियौँ। त्यसको कार्यान्वयनको तहमा आइपुग्न अब धेरै समय बाँकी छैन, 3 महिना लगभग समय यो महोत्सव आउन तयार बाँकी रहेको छ। र हामीले नगरकोट भ्रमण वर्ष भन्नाले चाहिँ इङ्गित केमा मात्र मान्छेहरूको ध्यान गयो भने यो चाहिँ नगरकोट मात्र हो, वडा नम्बर 6 मात्र चाहिँ भ्रमण वर्ष हो भन्ने चाहिँ एउटा नामका कारणले हामीले नगरकोट भ्रमण वर्ष भनेका कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ म्यासेज गएको कारणले अलिकति यसले चाहिँ हाम्रो नगर स्तरीय नगरपालिका चाँगुनारायण नगरपालिका भित्रका सबै हाम्रो चाहिँ प्राकृतिक, सांस्कृतिक, धार्मिक, ऐतिहासिक हाम्रा चाहिँ मौलिक परम्परा संस्कृतिहरू सबैलाई चाहिँ 1 नम्बरदेखि 9 नम्बरसम्मकोलाई चाहिँ जोडेर चाहिँ हामीले चाहिँ त्यो महोत्सवमा चाहिँ महामहोत्सव तयारी गर्ने भन्ने चाहिँ हाम्रो सङ्कल्प थियो र एउटा नगरकोट भ्रमण वर्ष भन्नाले यसले चाहिँ कता अलिकति साँघुरिएको हो कि भन्ने चाहिँ आम जनमानसमा चाहिँ यो कुरो रहेको कारणले आज प्रेस मिट मार्फत पनि हामीले यो कुरा पनि विशेष यो चाँगुनारायण नगरपालिकाकै महोत्सव हो। हामीले नगरकोट महोत्सव चाहिँ त्यो बेलाको चाहिँ हामीले चाहिँ नगरकोट नगरपालिका र चाँगुनारायण नगरपालिका चाहिँ मिलेर चाँगुनारायण नगरपालिका भएको र नगरकोटलाई पनि हामीले चाहिँ सँगसँगै लिएर जानुपर्छ, यो चाँगुकै एउटा चाहिँ अभिन्न अङ्ग हो भन्ने हिसाबले चाहिँ हामीले भनेका कारणले यसलाई नगरकोट महोत्सव भने तापनि यो हाम्रो सबै नगरपालिकाभित्रको चाँगुनारायण नगरपालिकाकै महोत्सव हो भन्ने कुरा म यहाँहरूमाझ अनुरोध गर्न चाहन्छु। यसै सन्दर्भमा हाम्रो चाँगुनारायण नगरपालिका वडा नम्बर 9 हाम्रो चाहिँ त्यहाँका स्थानीय साथी, हाम्रो चाहिँ वडा अध्यक्षज्यू, हाम्रो जनप्रतिनिधि साथीहरू, त्यहाँ क्रियाशील रहनुभएका सामाजिक सबै साथीहरूले चाहिँ यसलाई यही स्तरमै हामीले चाहिँ व्यापकता गर्नका लागि चाहिँ हाम्रो यो चाँगुनारायण नगरपालिका 9 नम्बरबाट हामीले चाहिँ यो महोत्सवलाई चाहिँ सफलीभूत बनाउनको लागि चाहिँ प्रदेश स्तरीय प्रथम धिमे बाजा प्रतियोगिता आयोजना गर्ने हामी छलफल गऱ्यौँ र छलफल गरिसकेपछि चाँगुनारायण नगरपालिकाको कार्यपालिका बैठकले निर्णय गऱ्यौँ। निर्णय गरेर चाहिँ हामीले चाहिँ नगरपालिकाको आयोजना र समन्वय हाम्रो सम्बन्धित वडाको चाहिँ हाम्रो चाहिँ वडा 9 नम्बर वडा कार्यालय संयोजन गरिदिने र त्यसलाई सहयोग गर्न हाम्रो चाहिँ त्यो क्षेत्रसँग विज्ञता हासिल गरेका हाम्रा साथीहरू, हाम्रा चाहिँ विजयजी, हाम्रा चाहिँ हरिसुन्दरजी, हाम्रो मिराजी लगायतको टिम र हाम्रो वडा समितिको टिम संयुक्त रूपले कार्यक्रम स्थलमा चाहिँ यो आयोजना गर्न हामी गइरहेका छौँ। यस कारणले गर्दाखेरि पनि म यो प्रथम प्रदेश स्तरीय धिमे बाजा प्रतियोगिताले चाँगुनारायणको नगरकोट भ्रमण वर्षको यो हाम्रो चाहिँ महोत्सवलाई चाहिँ यसलाई अझ राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि थप प्रचार प्रसार गर्न, थप यो महोत्सवलाई चाहिँ सफल बनाउनका लागि चाहिँ हामीलाई थप मद्दत हुनेछ र यही मार्फत पनि हामी आम पत्रकार जगत साथीहरूको यो महोत्सवलाई भव्य रूपले सम्पन्न गर्नका लागि पनि यहाँहरूको ठुलो साथ र सहयोगको आवश्यकता खाँचो रहेको कारणले हामीले यहाँहरूलाई आज प्रेस मिट मार्फत यो नौलो किसिमको पनि छ। हाम्रो भक्तपुर जिल्ला, काठमाडौँ उपत्यकै, अझ भनौँ बागमती प्रदेशै हाम्रो चाहिँ विशेष गरी नेवारी समुदायको यो चाहिँ ठुलो चाहिँ वर्चस्व भएको क्षेत्र प्रदेश रहेको कारणले गर्दाखेरि यो समुदाय मार्फत पनि हाम्रो जीवनशैली, हाम्रो संस्कृतिलाई जोड्दै एक आपसमा चाहिँ आत्मीयता, भातृत्व, संस्कृतिको चाहिँ आदान प्रदान गर्नका लागि चाहिँ यसले चाहिँ ठुलो एउटा चाहिँ हामीलाई चाहिँ एकताको मालामा जोड्नको लागि पनि साथ दिन्छ भनेर हामीले चाहिँ यो धिमे बाजा प्रतियोगिता आयोजना गरेका छौँ। यसका निश्चित मापदण्डहरू, निश्चित क्षेत्रहरू छन्, तथापि यसलाई चाहिँ हामीले चाहिँ अझ परिष्कृत गरेर यसको चाहिँ प्रतियोगिताले चाहिँ आम यो धिमे बाजाको चाहिँ महत्त्वलाई चाहिँ नेपालमा त यसै छ, यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि यो चाहिँ धिमे बाजाले चाहिँ स्थान पाउँछ र महत्त्व हुन्छ र यसको आकर्षणले चाहिँ हाम्रो जनजीविका, हाम्रो संस्कृति, हाम्रो परम्पराको संरक्षण र भोलि पुस्तान्तरण पनि हुन्छ भन्ने विश्वास लिएका छौँ। त्यस कारणले पनि सम्पूर्ण पत्रकार मित्रहरूलाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु र यो स्वागत सँगसँगै कला संस्कृतिको राजधानी नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुरको 4 पालिकामध्ये चाँगुनारायण नगरपालिका पुरातात्विक, ऐतिहासिक, धार्मिक, पर्यटकीय र पर्यावरणीय नगरी हो। विश्व सम्पदा सूचीमा सूचीकृत चाँगुनारायण मन्दिरले मात्र यो नगरपालिका सुशोभित छैन। यो नगरपालिका वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म विभिन्न सांस्कृतिक परम्परा सम्पदा युक्त छन्। नेवार, तामाङ, मगर, छेत्री, बाहुन लगायतका जनजातिहरूमा विद्यमान कला संस्कृतिको धनी सहर चाँगुनारायण यस क्षेत्रमा रहेका अनगिन्ती मूर्त अमूर्त सम्पदाहरू पनि सम्पन्नशाली छन्। यस्तै सम्पदाहरूमध्ये एक महत्त्वपूर्ण सम्पदा हो धिमे बाजा सम्पदा। यस कारणले पनि हामीले चाहिँ धिमे बाजालाई चाहिँ हामीले चाहिँ यो बागमती प्रदेश स्तरीय आयोजना गरेका छौँ र यो धिमे बाजाको पनि आफ्नै किंवदन्ती छ, आफ्नै इतिहास छ। यो पौराणिक हाम्रो चाहिँ हिन्दू धर्मसँग पनि जोडिएको छ र यो हामीले तपाईँहरूलाई यो प्रेस मिट मार्फत चाहिँ यसको चाहिँ किंवदन्ती, यसको पौराणिक ऐतिहासिक चिज यहाँहरूको चाहिँ हात हातमा पनि पठाएका छौँ। यसलाई मैले यो चाहिँ हाम्रो ऐतिहासिक र किंवदन्तीसँग पनि जोडेर अगाडि लानको लागि यसको चाहिँ अझ महत्त्व बढ्छ भनेर हामीले यहाँ तपाईँहरूमाझ हामीले चाहिँ यहाँहरूलाई प्रदान गरेका छौँ। र यो हामीले चाहिँ बागमती प्रदेश स्तरीय धिमे बाजा प्रतियोगिता चाहिँ किन गर्न पर्यो भनेर हामीले चाहिँ केही आधारहरू पनि तयार गरेका छौँ। पछिल्लो समय धिमे बाजाप्रति नयाँ पुस्ताको आकर्षण बेग्लै बढेको छ, धिमे प्रशिक्षण बढेको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लाहरूमा मात्र नभई धिमे बागमती प्रदेशका अन्य जिल्लाहरूमा पनि विद्यमान चलनचल्तीमा आफ्नो मौलिक परम्परामा चाहिँ सञ्चालित रहेको छन्। मौलिक कला संस्कृतिको स्वगतको रूपमा परिचित धिमे बाजाप्रति बढ्दो आकर्षणलाई हामीले चाँगुनारायण नगरपालिकाका विद्यमान पर्यटकको सम्भावनासँग जोड्नका लागि यो प्रतियोगिताको कल्पना गरिएको हो। चाँगुनारायण नगरपालिकाले विक्रम सम्वत 2082लाई नगरकोट भ्रमण वर्ष घोषणा गरिसकेको अवस्थामा उक्त भ्रमण वर्षलाई वडा वडामा पुर्याउन तथा भ्रमण वर्ष सफल बनाउनका लागि बागमती स्तर प्रदेश स्तरीय प्रथम धिमे बाजा सम्पन्न गर्न लागेका हौँ। यसका साथै यस प्रतियोगिताका उद्देश्यहरू हामीले निम्नअनुसार तय गरेका छौँ। 1. परम्परागत बाजामा युवाको आकर्षण र पुस्तान्तरण गर्नका लागि हामीले यो आयोजना गरेका छौँ। नेपाली परम्परा, संस्कृति, कला, बाजा तथा भाषाको संरक्षण र सम्वर्धन गर्न, चाँगुनारायणमा आन्तरिक पर्यटकहरू बढाउन, नगरभित्र वडागत रूपमा रहेका मूर्त अमूर्त कला संस्कृतिको जोगना गर्न, यी विभिन्न उद्देश्यका साथ हामीले यो प्रथम प्रदेश स्तरीय धिमे बाजा हामीले आयोजना गर्दैछौँ। हामीले यो प्रतियोगिता हामीले चाहिँ 2081 साल पुस 20 गते शनिबारका दिन हामीले चाहिँ यो आयोजना गर्दैछौँ। हामीले यो कार्यक्रमको चाहिँ स्थान चाँगुनारायण नगरपालिका वडा नम्बर 9 ताथली फाँटमा हामीले आयोजना गरिरहेका छौँ र यसको आयोजनामा सहभागी हुनका लागि पाइन चाहिँ सबै क्षेत्रको, सबै जिल्लाको, सबै पालिका वडाका धिमे बाजा प्रतियोगितामा सहभागी हुन चाहने सम्पूर्णलाई हामीले चाँगुनारायण नगरपालिकाको कार्यालय खरिपाटी को यो कार्यालयमा चाहिँ उहाँहरूले यो प्रतियोगिता सहभागी प्रतियोगिताको चाहिँ दर्ता गर्न सक्नुहुनेछ भने हामीले नगरपालिकाको वेबसाइट मार्फत पनि यसलाई चाहिँ हामीले वेबसाइटमा पनि राखेका छौँ। र फारम बुझाउनको लागि अन्तिम मिति हामीले यो पुस 15 गतेसम्म चाहिँ हामीले अन्तिम मिति राखेका छौँ र आज हामी 11 गते हामी प्रेस मिट गर्दैछौँ। यो मार्फत यदि त्यस्तै यो प्रतियोगितामा यो सहभागी हुन इच्छुक हुनुभयो भने हामीले एक दिनको लागि चाहिँ थप समय अलिकति अभाव कारण एक दिन थप गर्न सक्ने हामीले चाहिँ यसको चाहिँ तयारी आन्तरिक गरिरहेका पनि छौँ र दर्ताका लागि दर्ता शुल्क हामीले रु 1000 तोकेका छौँ भने यसको चाहिँ हामीले निर्णय प्रक्रिया र प्रतियोगितामा चाहिँ कसरी चाहिँ हामीले चाहिँ प्रथम, द्वितीय, तृतीय हामीले घोषणा गर्ने यसका चाहिँ विभिन्न हामीले चाहिँ मापदण्डहरू पनि हामीले चाहिँ तय गरेका छौँ र यी माथिका मापदण्डहरूले चाहिँ उत्कृष्ट, द्वितीय, तृतीय हुनका लागि हामीले अङ्क भारहरू पनि विभाजित गरेका छौँ। त्यो विभाजित मापदण्ड अनुसार नै चाहिँ हामी चाहिँ उत्कृष्ट र चाहिँ प्रथम, द्वितीय, तृतीय गर्नेछौँ। त्यसका लागि निर्णायक मण्डल पनि त्यही विषयगत, विशेष क्षेत्रगतको चाहिँ निर्णायक ज्यूहरूलाई नै हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यसको चाहिँ जिम्मेवारी दिएका छौँ। र साथसाथै यो धिमे बाजा हामीले गर्नुपर्ने र यसको महत्त्व र यसका चाहिँ विषयमा थप जानकारीका लागि हामीले विभिन्न चरणहरूमा छलफल गरेर विभिन्न विषयहरूलाई समेटेर यो प्रतियोगिता चाहिँ वास्तवमा गर्न जरुरी रहेको छ भनेर हामीले चाहिँ यहाँहरूलाई यो लामो पनि छ, यो तपाईँहरूको हातमा पनि हामीले चाहिँ दिइसकेका छौँ। यसमा चाहिँ हामीले विशेष 11वटा विषयहरू तोकिएर चाहिँ धिमे बाजा सन्दर्भमा हामीले चाहिँ विस्तृत व्याख्या गरेका छौँ। यो पनि यहाँहरूले चाहिँ अध्ययन गरिदिनु हुन र यो चाहिँ प्रसार प्रसार र जानकारमा ल्याउनको लागि म अनुरोध गर्न चाहन्छु। र यो हामीले धिमे बाजा आयोजना गरिसकेपछि यसको आकर्षण र आगामी दिनमा यो प्रथम छ भने भोलि भविष्यमा दोस्रो तेस्रो संस्करण अनुसार हामी लिएर जानेछौँ र सहभागी टिमलाई उत्प्रेरणा होस्, उत्साहित होस् भनेर हामीले नगद पुरस्कार प्रथम, द्वितीय, तृतीय र सान्त्वना गरेर हामीले नगद पुरस्कारको पनि व्यवस्था गरेका छौँ भने उत्कृष्ट हामीले चाहिँ प्रस्तुतिलाई पनि हामीले चाहिँ उहाँहरूलाई पनि पुरस्कृत गर्नेछौँ भने छुट्टै 10औं स्थानसम्म पुग्ने हाम्रो चाहिँ सहभागी टिमहरूलाई हामीले उपहार स्वरूप हामीले धिमे बाजा पनि हामीले उहाँहरूलाई उपलब्ध गराएर थप हामी चाहिँ धिमे बाजाप्रतिको चाहिँ यो संस्कृति, यो कलालाई हामी जोगाउनको लागि चाहिँ गर्नेछौँ भने सम्पूर्ण सहभागी टिमहरूलाई हामीले मायाको चिनो र प्रमाणपत्र पनि हामीले चाहिँ उपलब्ध गराउनेछौँ। र यो धिमे बाजा सँगसँगै विशेष आकर्षणको रूपमा हामीले चाहिँ त्यो प्रतियोगिता अवधिमा हामीले चाहिँ विशेष नेवारी खाजाको खानाको हामीले स्टलहरू राख्नेछौँ। र यो सँगसँगै हामीले चाहिँ हाम्रो नगरपालिकामा हामीले उद्यम विकास, स्वरोजगार, उद्यमी व्यवसायीहरू बनाएको चाहिँ घरेलु हाम्रो आन्तरिक या स्रोतबाट चाहिँ हामीले निर्माण गरेका विभिन्न व्यवसायहरूको चाहिँ हामीले प्रदर्शनी पनि गर्नेछौँ। जस्तै हस्तकलाबाट उत्पादित हाम्रा चाहिँ घरेलु सामग्रीहरू लगायत विभिन्न चिजहरूको पनि हामीले चाहिँ यो त्यहाँ हामीले चाहिँ प्रस्तुतिकरण हामीले त्यो स्टलहरू राखेर त्यसको पनि प्रचार प्रसार गर्नेछौँ। र यो नगरकोट भ्रमण वर्ष 2082मा चाहिँ हामीले सबै वडाहरूमा यो वर्षभरि नै हामीले उत्पादन गरेका, हामीले चाहिँ नगरपालिकाले चाहिँ हाम्रा नागरिकहरूलाई चाहिँ उद्यमी बनाएको, व्यवसायी बनाएको, स्वरोजगार बनाएका, उत्पादन गरेका, घरेलु उत्पादन गरेका ती सबै कुराहरू चाहिँ हामीले हाम्रो चाहिँ कोसेली घर र हाम्रो वडा वडामा चाहिँ वडागत रूपमा चाहिँ स्टलहरू राखेर पनि हामी यो भ्रमण वर्षभरि चाहिँ त्यसको चाहिँ प्रचार गर्ने र व्यवसायी र उत्पादनकर्तालाई चाहिँ अझ उत्प्रेरित गर्नका लागि चाहिँ हामीले चाहिँ यो लक्ष्यका साथ यो एउटा चाहिँ डेमोन्स्ट्रेसनको रूपमा चाहिँ त्यो धिमी बाजा प्रतियोगितामा पनि हामी राख्न गइरहेका छौँ। र अघि नै पनि कुरा आएको छ, ताथलीमै हामीले चाहिँ किन सुरु गर्नु पर्यो र यो किन नगरकोट भ्रमण वर्षलाई नै केन्द्रित गरेर नै हामीले यो धिमे बाजा प्रतियोगिता चाहिँ प्रदेश स्तरीय आयोजना गरेको कारण पनि यही नै हो। हामीले ताथलीमै गर्नुपर्ने कारण पनि हाम्रो मूल नारा पनि छ, कृषि, पर्यटन र सामाजिक पूर्वाधार समृद्ध चाँगुनारायणको मूल आधार भन्ने नाराका साथ यस नगरपालिकाले वडा नम्बर 9 ताथलीलाई चिन्न र चिनाउन यस वडामा रहेका विभिन्न ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वका सम्पदाहरूको पहिचान प्रवर्धनमा सहयोग पुर्याउनमा का लागि पनि हामीले ताथली नै रोजेका हौँ। साथै नगरकोट भ्रमण वर्ष 2082लाई वडा वडा तहमै पुर्याई यसलाई सफल बनाउने सिलसिला अन्तर्गत यो कार्यक्रम वडा नम्बर 9मा नै गर्न लागेका छौँ। यसले भ्रमण वर्षलाई थप प्रभावकारी बनाउने हाम्रो अपेक्षा छ। यो स्थान ऐतिहासिक महत्त्वका साथै एसियामै दुर्लभ मानिएको चट्टान अभिलेख र धार्मिक महत्त्वको आदि ब्रह्मायणी, ठुली ब्रह्मायणीको काखमा रहेको छ भने चाँगुनारायण नगरपालिकाको गौरवको आयोजनाको रूपमा रहेको चाँगुनारायण फास्ट ट्र्याक खण्ड सुडाल र ताथली खण्डको बालाटोलमा रहेको यो हाम्रो चाहिँ जुन ताथली फाँट भनेका छौँ हामीले, त्यो खण्डमा रहेको क्षेत्रमा यो आयोजना गर्न लागेका छौँ। र यो कार्यक्रम स्थलबाट कलमसी खावाको सहजै दृश्य गर्नका साथै सोही ठाउँ हुँदै सहजै हामी नगरकोट पुग्न पनि सकिने हाम्रो चाहिँ सडक मार्ग रहेको कारणले पनि हामीले यसलाई चाहिँ प्रचार प्रसारका रूपमा चाहिँ ताथलीमै यसलाई चाहिँ हामीले रोजेका छौँ। र यसका लागि हामीले चाहिँ अहिले हामीले केही बजेट सुनिश्चित पनि गरेका छौँ र हामीलाई अपेक्षा छ यस प्रतियोगितामा काठमाडौँ उपत्यकाका साथै काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, मकवानपुर, दोलखा, नुवाकोट, धादिङ लगायतका जिल्ला र ती जिल्लाका नगरपालिका, गाउँपालिकामा रहेका समुदाय, क्लब, संस्था, सङ्घ, समूह, दफा, भजन खल, विद्यालय गरी करिब 50 भन्दा माथिको टोलीहरूको सहभागिता रहने हामीले अपेक्षा गरेका छौँ। यसका लागि हामीले प्रदेशमा रहेका सबै स्थानीय तह 84वटै गाउँपालिका, 41वटै नगरपालिका, एउटा उपमहानगरपालिका र 3टा महानगरपालिकालाई हामीले पत्राचार गरिसकेका छौँ। यो कारणले पनि हाम्रो चाहिँ यो ठुलो नगरपालिकाको हाम्रो यो अहिलेसम्मकै प्रतियोगिता चाहिँ सबैभन्दा महत्त्वपूर्ण र ठुलो प्रतियोगिता रहेका कारणले गर्दाखेरि नै यसलाई अझ त्यही ढङ्गले चाहिँ सफल बनाउनका लागि आज हामीले प्रेस मिट गरेको कारण पनि यो अर्थ छ। यो कारण हामीले नगरकोट भ्रमण वर्ष र यसको चाहिँ मूल मर्म हाम्रो भित्री उद्देश्य हामीले चाहिँ चाँगुनारायण नगरपालिकाभित्र सबै वडामा रहेका सबै क्षेत्रहरूलाई उजागर गर्दै सबै नगरवासीलाई चाहिँ हामीले यो महोत्सवमा सहभागी गराएर आउने आन्तरिक स्वदेशी विदेशी पर्यटकहरू चाहिँ यो नगर 82 सालमा आइसकेपछि आगामी दिनमा नगरकोटको चाहिँ आर्थिक समृद्धिमा, चाँगुनारायणको आर्थिक समृद्धिमा चाहिँ यसले ठुलो कोसे ढुङ्गोको चाहिँ साबित हुनेछ भन्ने उद्देश्यका साथ नै एकदम हामीले बहु महत्त्वकाङ्क्षी यो चाहिँ आयोजना, यो हामीले चाहिँ भ्रमण वर्ष आयोजना गरेका कारणले गर्दाखेरि हाम्रो सम्पूर्ण पत्रकार जगत, सञ्चारकर्मी जगत साथीहरूको ठुलो यसमा हिस्सा रहने भएको कारणले आजबाट हामीले चाहिँ नगरकोट भ्रमण वर्ष 2000लाई सफल बनाउनका लागि अनौपचारिक रूपले चाहिँ हामी प्रारम्भमा भक्तपुरले आफ्नो महोत्सव सिध्याइसकेको छ, मध्यपुरको भोलिबाट प्रारम्भ हुँदैछ र 12, 13, 14 सिधेपछि 15 गते अब हामी चाहिँ चाँगुनारायणको नगरकोट भ्रमण वर्ष, चाँगुनारायणको भ्रमण वर्ष महोत्सवमा चाहिँ हामी लाग्ने भएको कारणले यसको पूर्व सन्ध्याले पनि एउटा ठुलो अर्थ राख्छ भन्ने दृष्टिकोणले पनि आज हामीले चाहिँ यो प्रेस मिट गरेका छौँ। मलाई विश्वास छ सबै साथीहरूले यसमा हामीलाई साथ सहयोग र हाम्रो यो क्षेत्रमा भएका हरेक सम्पदा, ऐतिहासिक, पुरातात्विक र हाम्रो यो प्राकृतिक मनोरम क्षेत्रको चाहिँ यहाँको ठाउँको चाहिँ सबै कुराको चाहिँ हामीसँग भएका साधन स्रोतको चाहिँ उपयोग गरेर यसको प्रचार प्रसारमा चाहिँ स्वदेशी विदेशी पर्यटक भित्राउन यहाँहरूको ठुलो हात रहने कुरामा हामी सदैव यहाँको साथ र सहयोगको अपेक्षा गर्दै अन्त्यमा यस प्रतियोगिताको बारेमा यहाँहरूको प्रतिनिधि सञ्चार माध्यमहरूबाट समाचार प्रकाशन तथा प्रसारण गरी प्रचार प्रसारमा सहयोग गर्नुहुने कुरामा हामी पूर्ण विश्वस्त छौँ। आजको यो कार्यक्रममा तपाईँहरूको सहभागिताको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूको यो नगरकोट भ्रमण वर्षको सन्दर्भभन्दा पनि हाम्रो यो बागमती प्रदेश स्तरीय धिमे बाजाका सन्दर्भमा यहाँहरूको केही जिज्ञासा छ भने यहाँहरूको जिज्ञासा मेटाउने कोसिस हामी गर्नेछौँ भन्दै अहिलेलाई यहाँहरूलाई स्वागत गर्दै आफ्नो कुरा यहीँ राख्छु। धन्यवाद, नमस्कार।
बाजा भनेपछि आधुनिक र परम्परागत हुन्छ होइन, कुन चाहिँ विधालाई चाहिँ बढी प्राथमिकता दिनुहुन्छ? त्यसपछि चाहिँ यो प्रदेशस्तरीय भनेपछि 13वटा नगर के जिल्लाबाट आउनेछन् होइन, उहाँहरू चाहिँ आउँदाखेरि बस्ने खाने के छ, आफैले व्यवस्था गर्नुपर्छ कि नगरपालिकाले गरिदिन्छ कि?
अर्को एउटा
ल, एकैचोटि नि पछि दिउँला है त। हस्।
म रामगोपाल तमखु, नेवा पत्रकार राष्ट्रिय धन्यवाद अध्यक्ष भक्तपुर। मेरो एउटा क्वेसन के भने तपाईँहरूले यो प्रदेश स्तरीय धिमे बाजा प्रतियोगिता गर्दै हुनुहुन्छ, यसमा जुन बाहिरबाट आउने प्रदेशको उपत्यका बाहेक त्यहाँबाट आउनेलाई यसमा व्यवस्थापन कसरी गर्नुभएको छ, कुन ठाउँमा उहाँहरूको लागि बसोबासको लागि व्यवस्था के कस्तो अवस्थामा त्यो एकचोटि बताइदिनु।
म राजन कार्की। यो 11 लाख बजेट छुट्याएको अहिले प्रारम्भिक अनुमान गरिएको छ, यसले पर्याप्त हुन्छ होला र?
नमस्कार, म रेणु लामा छु एबिसिडी खबरबाट। मलाई यो सानो जानकारी सोध्न मन लाग्यो। हजुरले थप जानकारीमा प्रतियोगितामा परम्परागत नेवारी पोसाक हुनुपर्छ, आधुनिक शैलीको नेवारी पोसाकलाई मान्यता दिइने छैन भन्नुभएको छ। यो आधुनिक पोसाक भन्नाले चाहिँ कस्तो त अब त्यो स्पष्ट पारिदिनु।
म एउटा प्रश्न गरिहालेँ, यो मेरो पालो है। धिमे बाजामा अहिले निर्णायकहरू कसरी छान्नुहुन्छ? यो त तल्लो भेग, हाम्रो भक्तपुरभित्र पनि तल्लो भेग र माथिल्लो भेग फरक, अनि फरक समुदाय नेवार बीच पनि फरक समुदायमा फरक किसिमकै ढाँट र ढेङमा फरक हुन्छ, त्यसैमा पनि ठाउँअनुसार फरक हुन्छ। अनि यो निर्णायकहरू भक्तपुरकै मात्र रहने हो कि अथवा 13वटा जिल्लाबाट 13 ठाउँबाटै आउने हो कि, त्यो चाहिँ अलिकता स्पष्ट गर्न पाए हुन्थ्यो। किनभने यहाँको त्यो मूल चिज नै फरक हुने रहेछ है, धिमेको होइन निर्णायकहरू।
अरू थप साथीहरूको केही
.कमबाट। यसमा सबै कुरा त ठिक छ, तर हजुरहरूले जुन पर्यटन प्रवर्धनको लागि यो प्रतियोगिता गर्दै हुनुहुन्छ त्यसमा चाहिँ सहभागी बाहेक चाहिँ अरू कति पर्यटकहरू या भिजिटर्सहरू आउने अपेक्षा गर्नुभएको छ?
यो धिमे बाजा
यो त महोत्सव जस्तो भयो, यसमा चाहिँ कति आन्तरिक पर्यटकहरू या बाह्य पर्यटकहरू आउने आकलन तपाईँहरूले गर्नुभएको छ?
प्रतियोगिता तपाईँहरूले आयोजना गर्दै हुनुहुन्छ, यो साह्रै सराहनीय काम हो होइन। यो धिमे बाजा प्रतियोगिता सँगसँगै मणिपुर टिमले प्रयास गरेको थियो खाना महोत्सव भएका स्थानीय उत्पादन पनि प्रदर्शन गर्ने, सानो ठाउँमा भए पनि त्यसले पनि नगरकोट महोत्सवलाई प्रवर्धन गर्न ठुलो सहयोग पुर्याउने अपेक्षा मैले लिएको छु। तपाईँको तयारी चाहिँ के छ? र साथै नगरकोट भ्रमण वर्ष 2082 गर्दै गर्दा नगरकोट भ्रमण वर्ष एक वर्षभरि नै हामीले मनाउँदै गर्ने हो कि सीमित दिन तोकिएको छ, त्यसको तयारी पनि बताइदिनुहोस् न।
अरू साथीहरूको केही छ त? भनेपछि यही विषयवस्तुमै केन्द्रित भएरै अगाडि बढौँ। एकदम धेरै धेरै धन्यवाद। अब यो जिज्ञासाहरूमा विशेष त अब हामीले आधुनिक र परम्परागत भनेर चाहिँ जुन भनेको छ, हिजो हाम्रा बाजेहरूले हाम्रा अग्रजहरूले जुन वेशभूषा लाउनु भएको छ त्यो वेशभूषालाई चाहिँ हामीले परम्परा भनेका छौँ र अहिले चाहिँ त्यही परम्परालाई चाहिँ नयाँ शैलीमा अहिलेको नयाँ चलन चल्तीमा ल्याएकोलाई चाहिँ हामीले चाहिँ आधुनिक भनेका छौँ। त्यस कारणले गर्दाखेरि यो हाम्रो चाहिँ ऐतिहासिक हाम्रो परम्परा।
चाहिँ जीवन्त राख्नलाई हामीले गर्ने भएको हुनाले हाम्रो बाजेहरूले, हाम्रो जिजुबाजेहरूले जुन चाहिँ पोसाक लाउनु भएको छ त्यही पोसाकलाई नै चाहिँ हामीले चाहिँ परम्परागत पोसाक भनेका छौँ। त्यसलाई नै हामीले चाहिँ प्रमोसन गर्न, त्यसलाई नै प्रचार गर्नका लागि चाहिँ हामीले अहिले त्यसमा चाहिँ अलिकति परिष्कृत गरेको विषय चाहिँ नयाँ पोसाकलाई चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ मान्यता दिँदैनौँ भनेर चाहिँ यो हाम्रो प्रतियोगितामा चाहिँ हामीले क्रस्टरकै रूपमा राखेका एउटा चाहिँ यो भयो। यो चाहिँ विशेष चाहिँ 13 जिल्लाकै साथीहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो चाँगुनारायण नगरपालिकाको वडा नम्बर 9 मा हामीले चाहिँ आमन्त्रण गरेका छौँ। जो धिमे बाजासँग चाहिँ सम्बन्धित, जो धिमे बाजाको चाहिँ सँग यसको चाहिँ प्रवर्धन गर्न, संरक्षण गर्न धेरै जिल्लाको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ चाँगुनारायण नगरपालिकाले गर्दैछ र हाम्रो चाहिँ ताथलीमा गर्दैछौँ भनेर चाहिँ उहाँहरूको चाहिँ जुन इच्छा जाँगर भएको योसँग चाहिँ आफूलाई चासो राख्ने महानुभावहरूलाई चाहिँ हामीले बोलाउने। अहिले चाहिँ हामी पर्यटन वर्षको बिचमा चाहिँ यसको अर्को हाम्रो छुट्टै सेगमेन्ट हुन्छ, त्यसमा चाहिँ समग्र हामी अरूलाई बोलाउँछौँ। अहिले चाहिँ सहभागी र यो क्षेत्रसँग चाहिँ विज्ञता भएका, अनुभव भएका होइन, त्यसमा चासो राख्नेहरूलाई बोलाएर भोलिका दिनमा अझ हामीले परिष्कृत के के गर्न पर्ने छ, हामीले नि यो काम गर्दा अझ छुटाएका कुराहरू के के हुन्छन् भन्ने कुरा त्यसको चाहिँ एउटा सङ्ग्रह गर्ने ढङ्गले पनि एउटा चाहिँ हामीले पनि सिक्ने ढङ्गले पनि चाहिँ यसलाई चाहिँ हामीले ल्याएको कारणले गर्दाखेरि आउने हाम्रा चाहिँ धिमे बाजासँग चाहिँ अझ बढी महत्त्व राख्ने साथीहरूलाई चाहिँ हामीले आमन्त्रण गरेका छौँ। अरू चाहिँ हामी स्थानीयहरू नै, हामी नगरवासी र छिमेकी जिल्लाका चाहिँ धिमे बाजाका प्रतियोगीहरूलाई चाहिँ हामीले त्यो प्रतियोगितामा आमन्त्रण अवलोकनकर्ताको रूपमा, दर्शकको रूपमा चाहिँ हामीले निमन्त्रणा गरेका छौँ भने विशेष चाहिँ अझ धिमे बाजाको खोजको कुरामा यसका अझ ऐतिहासिक पुरातात्विक चिजहरू चाहिँ हामीले यो गर्ने सन्दर्भमा अझ हामीले थाहा पाएर आउन सक्छौँ। कतिपय कुराहरू हामीले पनि थाहा नपाएको हुन सक्छौँ र यो प्रतियोगिता मार्फत भोलिका दिनमा अझ त्यो चाहिँ अझ चाहिँ ऐतिहासिक रूपमा हाम्रो चाहिँ त्यसलाई अझ चाहिँ लिपिबद्ध गर्न सकौँ भन्ने चाहिँ हाम्रो उद्देश्य रहेको कारण त्यो छ। र यहाँ आउने हाम्रा चाहिँ सहभागी, विशेष चाहिँ सहभागी प्रतियोगितामा सहभागी हुन आउनेहरूलाई हाम्रो स्थानीयको चाहिँ हाम्रो ताथलीमै स्थानीयको हाम्रा नगरवासीका घरहरूमा, हाम्रो स्थानीय होमस्टेमा र अनि त्यसपछि हाम्रो सुनालमा पनि होमस्टे, बागेश्वरीमा छ, चाँगुमा नगरमा छ, त्यो पनि हामीले प्रबन्ध मिलाएका छौँ। र अनि त्यो भएन भनेदेखि हामीले चाहिँ होटलमा पनि सहभागीहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्ने चाहिँ उहाँहरूको बसोबासको लागि र अनि खानपानको लागि हामीले त्यो व्यवस्था गरेका छौँ। र हामीलाई 11 लाख रुपियाँ हामीले चाहिँ अहिले पूर्व अनुमानित होइन, हामीले चाहिँ बजेट सिलिङ चाहिँ यतिसम्म लागत लाग्न सक्छ भनेर एउटा चाहिँ हामीले अनुमान गरेका छौँ। त्यसमा 10 लाखले पनि सिद्धिन सक्ला अथवा 15 लाख रुपियाँ पनि लाग्न सक्ला। हामी समग्र नगरपालिका त्यसको चाहिँ होइन पारदर्शी ढङ्गले चाहिँ हिसाब किताब गरिसकेपछि लागेको खर्च नगरपालिकाले बेहोर्ने गरी हामीले चाहिँ कुनै न कुनै एउटा सिलिङमा रहेर त काम गर्नु पर्यो होइन। खर्च गर्नलाई तपाईँको यही धिमे बाजा प्रतियोगिता गर्न 50 लाखले नि नपुग्न पनि सक्छ, तर अहिले हामी चाहिँ यो एउटा प्रारम्भिक हो, हामी पनि सिक्दै सिकाउँदै र यसलाई चाहिँ व्यवस्थित गराउँदै गएको कारणले गर्दाखेरि हामी ठुलो नगरपालिका स्रोतको हिसाबले सानो हामीसँग कम भए पनि यतिको चाहिँ चिजलाई चाहिँ किन नगर्ने भनेर हामीले एउटा आँट विश्वास लिएर चाहिँ अगाडि बढेका कारणले एउटा सिलिङ 11 लाख रुपियाँ तोकेका छौँ। त्यसमा गर्न पर्ने नगरी नहुने चिजमा खर्च व्यवस्थापन गर्दा अपुग भएछ भने नगरपालिकाले बेहोर्ने ढङ्गले हामी चाहिँ गरेका छौँ। र यसमा निर्णायक मण्डलहरू विशेष वास्तवमा एकदम महत्त्वपूर्ण कुरा छ। हामीले यो त्रिभुवन विश्वविद्यालयको प्राध्यापकहरू सम्बन्धित क्षेत्र हामीले तपाईँहरूको उसमा पनि हामीले चाहिँ कुन कुन विधामा कति कति नम्बर हामीले चाहिँ उपलब्ध गराइन्छ भनेर चाहिँ हामीले यो निर्णय प्रक्रिया र अङ्कभार भनेर हामीले तोकेका छौँ होइन। यसमा बोलीमा 20%, तालमा 15%, स्पष्टतामा 15%, लयमा 10%, हावभावमा 10%, अनुशासनमा 10%, पहिरनमा 15%, समयमा 5% गरेर 100% गरेका छौँ। हामीले यो बोलीको चाहिँ 20% चाहिँ जसले चाहिँ डिसिजन गर्नुहुन्छ निर्णायक मण्डल, बोलीसँग नै तोकेको स्पेसिफिकेसन त्योसँग मात्र जोडिएको हाम्रो चाहिँ निर्णायक मण्डलहरू हुन्छ, उहाँले नै छुट्टै हुन्छ। नभए निर्णायक मण्डल 3जना हुन्छौँ। उदाहरणको लागि हामीले चाहिँ यो 100 नम्बरलाई हामी 3जनाले बसेर चाहिँ निर्णय दिने परम्परा छ त्यो विज्ञतामा। तर अहिले हामीले यहाँ चाहिँ के गरेका छौँ भन्दाखेरि बोलीकोसँग चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ मापन गर्न सक्ने विज्ञता हासिल गरेको व्यक्तिलाई नै हामीले चाहिँ उहाँलाई त्यो पार्टको जिम्मा दिन्छौँ। त्यसपछि तालसँग नै विज्ञता हासिल गरेको हाम्रो चाहिँ निर्णायकलाई हामी जिम्मा दिन्छौँ। त्यसै गरी हामीले चाहिँ लयसँग नै विज्ञता हासिल गरेको विज्ञतालाई चाहिँ हामीले दिएर चाहिँ उहाँहरूको चाहिँ त्यो अङ्कहरूलाई चाहिँ जोडेर अनि एकमुष्ट आइसकेपछि निर्णायक गर्ने ढङ्गले चाहिँ हामीले यसरी नै अझ पारदर्शी होस्, अझ चाहिँ व्यवस्थित होस् र कसैले पनि यहाँ चाहिँ फेरि चाहिँ होइन यो चाहिँ दबाबमा प्रभावमा के केमा चाहिँ निर्णय गरेर चाहिँ सही निर्णय नहोस् भन्ने कुराको चाहिँ हामीले यसलाई मेटाउन चाहिँ विज्ञ विशेषज्ञतालाई चाहिँ छुट्याएर हामीले निर्णायक मण्डल त्यो ढङ्गले नै हामीले चाहिँ त्रिभुवन विश्वविद्यालयको यो धिमे बाजाकोसँग जोडिएका प्राज्ञिक व्यक्तित्वहरूलाई नै हामीले चाहिँ उहाँहरूलाई चाहिँ निर्णायक मण्डलको रूपमा हामीले चाहिँ राखेका छौँ। र अब आगन्तुकको सन्दर्भमा हामीले अहिले यसलाई नै एक दिनलाई नै चाहिँ यो प्रतियोगिता नै भएको कारणले गर्दाखेरि अघि नै मैले भने विज्ञता र चासो राख्ने धेरै जिल्लाका चाहिँ धिमे बाजाकासँग चाहिँ सरोकार राख्नेलाई आमन्त्रण गरेका छौँ। त्यो बाहेक हामी नै नगरपालिकाको छिमेकी नगरको होइन छिमेकी जिल्लाका हामी साथीभाइहरू नै त्यसको चाहिँ आगन्तुकको रूपमा रहनेछौँ भने यसलाई अब नगरकोट त अब हामीले चाहिँ नाराले नै हाम्रो चाहिँ नामले नै एकदम व्यापकता भएको कारणले गर्दाखेरि हाम्रा यो एक वर्ष चाहिँ 82 वर्षभरि नै मनाउने सन्दर्भमा त हाम्रा कार्यक्रमहरूको प्याकेजहरू होइन हाम्रा विभिन्न क्रियाकलापहरूको त हामीले त्यो वडा वाइज रूपमा हामी निकाल्छौँ नै। र यो चाहिँ नगरकोट हामीले चाहिँ सुरुमै नामले नै चाहिँ त्यसको प्रचार गरिसकेका कारणले होइन अनिखेर त्यसलाई चाहिँ छिमेकी वडाहरूमा चाहिँ बाँच्नको लागि त्यसलाई छर्नको लागि चाहिँ हामीले ताथली नै रोजेको कारण त्यो हो होइन। र यसलाई चाहिँ यो सन्दर्भमा विभिन्न परिकारहरू हामीले चाहिँ गर्न खोजेको पनि नेवारसँग सम्बन्धित त्यहीँ हाम्रो स्थानीय त्यहाँ अलिकति बाहुल्यता पनि र सक्रियता पनि हाम्रो नेवारी समुदायको सम्पदाको हाम्रो चाहिँ स्थानीय त्यहाँको चाहिँ हामीले भरपुर मात्रामा चाहिँ साथ पाएको कारण होइन उहाँहरू त्योसँगको चाहिँ हरेक क्रियाकलापमा चाहिँ जोडिने समुदाय भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यहाँको हाम्रो स्थानीय नै परिकारहरू हुन्छन्, हाम्रा स्थानीय नै उत्पादन हुन्छन्, हाम्रो स्थानीय नै जे कुरा हुन्छ नगरपालिकाभित्रकै मात्र चाहिँ हामीले चाहिँ मौलिकतालाई चाहिँ हामी त्यहाँ देखाउने गरी गरेका छौँ। र यो नगरकोट भ्रमण वर्ष चाहिँ हाम्रो वास्तवमा हामीले चाहिँ 12 महिनामा हामीले विभिन्न प्याकेजहरू गरेका हुन्छौँ। 12 महिनामा वैशाख महिनामा के कार्यक्रम गर्ने, कुन वडामा गर्ने, कुन वडाले के गर्ने होइन, जेठमा के कार्यक्रम गर्ने, असारमा के कार्यक्रम गर्ने भनेर हामी 12 महिनाको चाहिँ तपाईँको चाहिँ कार्यक्रमहरू चाहिँ हामी त्यसलाई चाहिँ सेड्युलहरू चाहिँ हामी निकाल्छौँ। र यसको कुरो हाम्रो चाहिँ के हो भन्दाखेरि हाम्रो यहाँको ऐतिहासिक, धार्मिक, पुरातात्विक, सांस्कृतिक हाम्रो जीवनशैली र हाम्रो उत्पादन, हाम्रा चाहिँ उत्पादित चिजहरूको चाहिँ प्रचार प्रसार गर्ने र यो सँगसँगै यो क्षेत्रको पूर्वाधार विकास र चाहिँ हाम्रा यी कला संस्कृति धर्म र हाम्रो चाहिँ परम्पराहरूलाई चाहिँ प्रचार गर्नको लागि चाहिँ हामीले एक वर्ष भन्ने गर्नको आयोजना गरेका छौँ। हेर्नुहोस्, हाम्रो चाहिँ यो आयोजना गर्दाखेरि हाम्रा कति बाटाहरू बनाउन सकेका छैनौँ होइन। यो महोत्सव मार्फत चाहिँ हामीले सङ्घीय सरकार, प्रदेश सरकार, सरकारवाला चाहिँ उसलाई चाहिँ हामीले घचघचाएर त्यो बाटो बनाउन सकौँ। हाम्रोमा यहाँ चाँगुनारायण मन्दिर नै हाम्रो चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत अहिलेसम्म पूर्ण रूपले चाहिँ हामीले त्यसलाई पुनर्निर्माण गर्न सकिरहेका छैनौँ। त्यसको चाहिँ हामीले चाहिँ जुन ओजस्विलो चाहिँ गरिमा छ होइन, यो नेपालकै चाहिँ सबैभन्दा पुरानो चिजलाई पनि हामीले चाहिँ त्यसलाई बिकाउन, त्यसलाई प्रचार गर्न, त्यसलाई चाहिँ आएका उपत्यकामा आएका पर्यटकहरूलाई, धार्मिक पर्यटकहरूलाई समेत हामीले चाँगुनारायणमा भित्राउन सकेका छैनौँ। यो 82 सालको चाहिँ हाम्रो महोत्सवको चाहिँ मुख्य त्यो पनि हाम्रो चाहिँ सबैभन्दा चाहिँ ऐतिहासिक चिजै यही छ, यहाँ चाँगुमा छ भन्ने देखाउनको लागि पनि हामीले चाहिँ यो नगरकोट भ्रमण वर्ष चाहिँ गरेको। त्यस्तै गरी त्यो सँगसँगै हाम्रोमा यो क्षेत्रमा रहेका यस्ता मठ मन्दिरहरू, यस्ता ऐतिहासिक पुरातात्विकहरू अगण्य मात्रामा छन्, तिनीहरूको उजागर गर्ने, तिनीहरूको खोज पनि गर्दै जान्छौँ। अहिले पनि हामीले कति पत्ता नलागेका होलान्, हाम्रो त्यो भ्रमण वर्षले पत्ता लगाउँछ र कतिको पत्ता लागेर चाहिँ तिनीहरूको पुनर्निर्माण भएको छैन, कतिको त्यसको प्रचार गर्न सकेका छैन। त्यो प्रचार, त्यो पुनर्निर्माण, पुनर् गर्दै हामी चाहिँ लिएर जाने उद्देश्यका साथ हामीले चाहिँ यो वर्षभरि नै गर्नको लागि चाहिँ हामीले चाहिँ यो भ्रमण वर्ष चाहिँ तयारी गरेका हो। यो एकदम मैले पनि भने एकदम महत्त्वाकांक्षी हामीले चाहिँ यो महोत्सव हामीले सुरु गरेका छौँ। त्यसका लागि हामी मात्र चाहिँ लागेर पनि नहुने र हामीले अहिले चाहिँ तपाईँहरूसँग हामीले यो 15-20 दिन अगाडिदेखि नै यो सहकार्य गरेर यसका अरू चाहिँ विषयवस्तुहरू कसरी गर्ने भनेर हामी छलफलमा जुट्न लागेका थियौँ। तर भक्तपुर महोत्सव पनि सुरु भयो, मध्यपुर महोत्सव पनि सुरु हुन्छ। त्यसकारण सबै साथीहरू सबै आफ्नो जिल्लाको चाहिँ यो सबैतिर प्रचार गर्न तपाईँहरूको पनि क्रियाशीलता त्यत्तिकै मात्रामा जरुरी रहेको कारणले गर्दाखेरि अब हामी मध्यपुर महोत्सवको चाहिँ समापनको भोलि पर्सिपल्टबाट हामी चाहिँ हाम्रो एउटा चाहिँ नगरकोट भ्रमण वर्षको चाहिँ हामीले चाहिँ कार्यविधि नै हामीले चाहिँ पास गरिसकेका छौँ। अब मूल हाम्रो चाहिँ समिति छ, त्यसपछि विभिन्न उपसमितिहरू छन्, विभिन्न क्रियाकलापहरू कसरी यो हाम्रो चाहिँ विषयवस्तुलाई कसरी अब हामीले चाहिँ छरिएर सबै प्रत्येक घरको नागरिकहरू यो भ्रमण वर्ष नगरकोट भ्रमण वर्षसँग चाहिँ जोडिने र त्यसको चाहिँ आफ्नो घरबाट सुरु गरेर तपाईँको चाहिँ यो चाहिँ समग्र नगरपालिकाभित्रको चाहिँ सबै चिजहरूलाई चाहिँ हामीले चाहिँ एकैचोटि हामीले चाहिँ देखाउने ढङ्गले चाहिँ जानको लागि चाहिँ हामी तयारी गरेका छौँ। र आज यो धिमे बाजा प्रतियोगिता मार्फत हामीले आज प्रारम्भ गरेका छौँ भने यसरी अब तपाईँहरूको साथ हामी अब पुसको चाहिँ हामी 15-16 गतेबाट तपाईँहरूसँगको चाहिँ सहयात्रामा अगाडि बढिसकेपछि पुस, माघ, फागुन, चैत हामी 4 महिना यो भित्रको आन्तरिक तयारी 82 सालको लागि के के चिजहरू कहाँ कहाँ के के चिजहरूलाई चाहिँ कसरी लिएर जाने सबैलाई हामी जिम्मेवारीहरू चाहिँ बाँडफाँड गरेर सबैलाई सहभागिता गराएर यो 4 महिनाको तयारीपछि वैशाख 1 गते हामी ठुलो उत्सवको रूपमा चाहिँ यसलाई चाहिँ लिएर जान्छौँ। यो उत्सव हाम्रो चाहिँ अब सोच हामीले प्लानिङ गरिराखेका छौँ। यो प्लानिङलाई चाहिँ धार्मिक, सांस्कृतिक, पर्यटकीय र हाम्रो यो आन्तरिक हरेक किसिमको चाहिँ हामीले गर्ने क्रियाकलापहरूको चाहिँ उजागर गरेर त्यसको चाहिँ प्रदर्शन गरेर स्वदेशी विदेशी पर्यटकहरूलाई चाहिँ अत्यन्त चाँगुनारायण नगरपालिका आइसकेपछि चाँगुनारायणको मन्दिर दर्शन गर्नै पर्यो, त्यसपछि हाम्रो चाहिँ त्रिशुल डाँडा हाम्रो चाहिँ गोरखनाथ मन्दिर पुग्नै पर्यो, तपाईँको हाम्रो चाहिँ यहीँ नजिकै भएको हाम्रो के अरे मच्छेनारायण मन्दिर दर्शन गर्नै पर्यो, तेलकोटको जालपादेवी मन्दिर दर्शन गर्नै पर्यो, हाम्रो शान्ति डाँडा दर्शन गर्नै पर्यो, नगरकोटमा चाहिँ 2-4 रात बस्नै पर्यो होइन। त्यसपछि हाम्रो चाहिँ महादेव पोखरी चाहिँ त्यसको चाहिँ किंवदन्ती ऐतिहासिक त्यो छ, त्यसको प्रचार गरेर त्यहाँ पुग्नै पर्यो। त्यसपछि यस्ता गर्दै हुँदै हाम्रो वडा नम्बर 1 देखि 9 नम्बरसम्म अथाह चिज छन्। एउटा पर्यटक चाँगु नगरपालिकामा मात्रै बस्ने हो भने पनि कम्तीमा एक हप्ता समय लिएर आउनुपर्ने रहेछ र यहाँको चाहिँ हरेक सम्पदा, संस्कृति, परम्परा, यहाँको हाम्रो रहनसहन संस्कृतिहरू छन्। त्यस्तै गरी चाँगुनारायण मन्दिरमै हाम्रो चाहिँ धेरै किसिमका जात्राहरू हुन्छन्, कति जात्रा त लोप भइसकेका छन्। अब हामी यो भ्रमण वर्ष मार्फत त्यहाँ लोप भएको जात्राहरूलाई हामी पुनर्जीवित गर्छौँ। अब त्यसका लागि चाहिँ अब नगरपालिकाले एउटा ठुलो बहु महत्त्वाकांक्षी आयोजना चाहिँ यो महोत्सव सुरु गरेको कारणले तपाईँहरूको साथ बिना हामी चाहिँ अपुरो हुन्छौँ, अधुरो हुन्छौँ। त्यसकारण म आज यो प्रेस मिट मार्फत पनि यो महोत्सवलाई यो हाम्रै महोत्सव हो, तपाईँहरूकै महोत्सव हो भन्ने ढङ्गले लिएर चाहिँ यसका हरेक विषयवस्तुहरूलाई उजागर गर्दै आम नागरिक, आम पर्यटकहरूमा चाहिँ सकारात्मक प्रभाव, सकारात्मक र चाँगु जानै पर्ने रहेछ, नगरकोट जानै पर्ने रहेछ भन्ने एउटा चाहिँ परिस्थिति सिर्जना गर्न तपाईँहरूको साथ सहयोग गर्दै यहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। थप कुरा उपप्रमुखज्यू केही छ? हाम्रो थप कुरा केही राख्न पर्ने छ साथीहरूलाई?
मेरो चाहिँ अब नगरकोट भ्रमण वर्षसम्ममा यो बाटो बनिसक्छ कि सक्दैन? नगरकोटको खाल्टाखुल्टी भइसकेको छ।
नगरकोट बाटो सडक खण्डमा तपाईँहरूलाई अझ पत्रकार साथीहरूलाई धेरै विषय थाहा छ। अब हामीले यो किन अब यसलाई चाहिँ सम्पन्न गरेर योजना हस्तान्तरण गरेर जाओस् भन्ने हाम्रो पनि सोचाइ थियो। हामीले चाहिँ अस्ति भर्खर पनि तपाईँको चाहिँ यो आयोजना हेर्ने डिजीलाई पनि भेटेर आयौँ होइन, हाम्रो चाहिँ भौतिक पूर्वाधार मन्त्रीलाई पनि भेटेर आयौँ। हाम्रो यो नगरकोट भ्रमण वर्षको बारेमा पनि उहाँलाई जानकारी गराएका छौँ। उहाँले यो सबैको लाज भइसकेका छ, यो सबैको उला छ, अब हामी यो ठेक्का रद्द गर्ने तयारीमा जाँदैछौँ भनेर उहाँहरूले भन्नुभएको छ। यसले फेरि झन् हामीलाई कानुनी जटिलता ल्याउने कारणले गर्दाखेरि अब नगरकोट भ्रमण वर्षलाई प्रभाव नपार्ने गरी यसलाई चाहिँ अब कानुनी रूपमा चाहिँ हामी चाहिँ सल्टाउनको लागि चाहिँ हामी अगाडि बढेका छौँ। योभन्दा अरू हामीले धेरै थप अहिले भन्दा यसले अलिकति अब मैले तपाईँहरूलाई पत्रकार महासंघले मैले भने हिंसात्मकसम्म जानुपर्ने स्थिति आइसकेको छ भने त्यो आवेग, त्यो उत्तेजना त हामीले चाहिँ किन भन्दाखेरि यो नगरकोट भ्रमण वर्षलाई असफल होला कि भन्ने चिन्ताले गरेका छौँ। यसको अब हामी लाग्छ सरकार, नेपाल सरकारले यसको भ्रमण वर्षको लागि पनि केही रकम पर्यटन मन्त्रालयले छुट्याएको हामीले चाहिँ जानकारी प्राप्त गरेका छौँ भने यो नगरपालिकाको मात्र चाहिँ यो ऊ होइन, यसमा चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार, पर्यटन मन्त्रालय, पर्यटन विभाग उहाँहरूसँग नि गाँसिने भएको कुराले यो सबैको चाहिँ इज्जत जोडिया कारणले यसको चाहिँ सल्युसन निकाल्नको लागि चाहिँ सम्बन्धित चाहिँ शाखाहरू चाहिँ मन्त्रालयहरू चाहिँ अझ जिम्मेवार भएको छन् भन्ने मैले चाहिँ विश्वास लिएको छु।
एउटा भाइ एउटा सोध न, जस्तो यो भ्रमण वर्षकै सन्दर्भ छ होइन, यो तपाईँले यो आन्तरिक हाम्रो सरकारी संयन्त्र चाहिँ भन्नुभयो, प्राइभेट संयन्त्रहरू छन् जस्तो तान छ, धान छ होइन, यो भनेको पर्यटन क्षेत्रसँग सम्बन्धित काम गर्ने संस्थाहरू हुन्, तिनीहरूसँग समन्वय गरिएको छ कि छैन? यो उनीहरूले चाहिँ सबैभन्दा धेरै चाहिँ पर्यटक उनीहरू मार्फत आउँछन् क्या नेपालमा होइन, उनीहरूसँग समन्वय गरेर गर्नुभयो भने थप चाहिँ अझ सफल होला। अनि अर्को चाहिँ नि जस्तो हाम्रो नेपालमा वैदेशिक कूटनीतिक नियोगहरू, राजदूतावासहरू छन्, अब उनीहरू मार्फत पनि उनीहरूको सम्बन्धित देशमा उनीहरूले चाहिँ यो भ्रमण वर्षलाई अलिकति भन्दै केही गर्यो भने त्यहाँ अलिकति थप पुग्ला। त्यसको लागि सम्बन्धित कूटनीतिक निकायहरूसँग तपाईँहरूको समन्वय छ कि छैन? जस्तो यहाँ त धेरैवटा राजदूतावासहरू छन् नि, हरेक राजदूतावासमा तपाईँहरूले कहीँ गएर गइदिनु, गएर चाहिँ यो हाम्रो भ्रमण वर्षको बारेमा जानकारी दिनुभयो अनि कहीँ पर्यटक ल्याउनलाई चाहिँ यहाँ तपाईँहरूको पनि मद्दत चाहिन्छ भनेर एउटा कोअर्डिनेसन गर्नुभयो भने थप सहयोग होला। त्यसको बाटोमा के छ तपाईँहरूको होइन, त्यो पनि एकचोटि अलिकति प्रश्न पारिदिनु।
एकदम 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 सही कुरा र चाहिँ आवश्यक विषय नै उठाइदिनु भयो, धन्यवाद। यो चाहिँ हामीले चाहिँ कार्यविधि नै पास गरिसकेका छौँ नगरकोट भ्रमण वर्ष। हामीले त्यही भएर राष्ट्रिय अन्तर्राष्ट्रिय नै भनेको कारण पनि यो भित्र चाहिँ धेरै विषयहरू समेटिएको छ र भ्रमण वर्षलाई सफल पार्नको लागि हाम्रो चाहिँ ट्राभल एन्ड टुर्स लिमिटेडहरू, हाम्रा चाहिँ पर्यटनसँग नेपाल सरकारको र निजी क्षेत्रसँग चाहिँ काम गरिरहेका चाहिँ सङ्घ संस्थाहरूसँगको र विभिन्न दूतावासहरूसँगको सम्बन्धमा चाहिँ मैले अघि नै भने हाम्रो त्यो सबै वर्कआउटहरू हामीले चाहिँ गरेका छौँ र यो 4 महिनाको टाइम पनि हामीले चाहिँ यिनै क्षेत्रहरूसँग समन्वय गरेर तपाईँहरूसँगै यो कुराहरूको चाहिँ अब यो हाम्रो कार्यविधिभित्र के छ, हामीले कसरी काम बाँडफाँड गरेका छौँ, के के कार्ययोजना हामीले गरेका छौँ, त्यसको चाहिँ क्रियाकलापहरू के के छन् भन्ने कुरो त्यो विषयमा चाहिँ बृहत रूपमा हामी फेरि एउटा चाहिँ हाम्रो चाहिँ मूल आयोजक समिति हामी चाहिँ बसेर हामी त्यो तयारी गर्छौँ। त्यसमा तपाईँहरूको पनि त्यो उपस्थित हुन्छ। त्यो बेलामा तपाईँहरूले यो जुन सुझावको रूपमा राख्नु भएको छ त्यसलाई हामीले चाहिँ राखेका छौँ। त्यो अहिले हामीले चाहिँ यो धिमे बाजा प्रतियोगिता भएको कारणले गर्दा त्यसलाई चाहिँ हामीले फ्ल्यास आउट नगरेको र अब मध्यपुर भ्रमणको चाहिँ महोत्सव सिद्धिसकेपछि हामी यो धिमे बाजा सम्पन्न गरिसकेपछि अनि नगरकोट भ्रमण वर्षको चाहिँ विस्तृत कार्ययोजना सहितको तपाईँहरूसँग हामी बसेर यी कुराहरू सबै हामीले समाविष्ट गरेका छौँ र त्यो बेलामा हाम्रो कार्ययोजना हेरेर त्यहाँ तपाईँहरूले चाहिँ थप केही सुझाव दिनुपर्छ, त्यो सुझाव लिएर अनि हामी चाहिँ जिम्मेवारी बाँडफाँड गरेर अनि अगाडि बढ्छौँ है त। ल हस्, धन्यवाद यहाँहरूलाई चाहिँ र यहाँहरू चाहिँ जो आइदिनु भयो यसका लागि चाहिँ धेरै धेरै धन्यवाद दिँदै यो हेर्दा सामान्य देखे पनि यसले ठुलो भविष्यमा अर्थ राख्ने कारणले गर्दाखेरि म पुनः एकचोटि यहाँहरूको चाहिँ पूर्ण साथ सहयोगको चाहिँ अपेक्षा गर्दै यो धिमे बाजा प्रतियोगिता र नगरकोट भ्रमण वर्ष हाम्रो चाहिँ यसलाई चाहिँ सम्पन्न नहुन्जेलसम्म तपाईँहरूको चाहिँ यसै गरी चाहिँ सक्रिय साथ सहयोगको र आशा गर्दै यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।